लेखा समितिमा उजुरीको चाङ्ग। राष्ट्रपतिका लागि खरिद गर्न लागि 18 करोडको सुविधा सम्पन्न गाडीदेखि वाइडबडी विमान खरिदसम्मको विषयमा छानबिन गर्ने। नेपालजस्ता अति कम विकसित मुलुकहरूमा व्यवसाय गर्न वित्तीय पहुँच र नीतिगत समस्या मुख्य कारण रहेको एक अध्ययनले देखायो। पूर्वाधारमा पर्याप्त लगानी गर्न सुझाव। र कृषिजन्य वस्तुको वितरण प्रणलीमा सुधार गरे खाद्यान्नमा नेपाल आत्मनिर्भर रहेको अर्थमन्त्रीको दावी। देशका दुई तिहाई श्रमिक कृषिमा रहेकाले समस्या भएको भनाई।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समितिले राष्ट्रपतिका लागि खरिद गर्न लागि सुविधा सम्पन्न गाडीदेखि वाइडबडी विमान खरिदसम्मको विषयमा छानबिन गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिले सरकारले नेपाली सेना मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीका लागि खरिद गर्न लागेको सुविधा सम्पन्न गाडीको विषयमा छानबिन गर्ने भएको हो। सेनाले राष्ट्रपति भण्डारीको लागि औपचारिक कार्यक्रममा जाने, अनौपचारिक रूपमा उपयोग गर्ने, सुरक्षा अधिकारीले प्रयोग गर्ने सहित 8 गाडी किन्न 18 करोड रुपैयाँ विनियोजन गरेको छ, जसमध्ये अर्थ मन्त्रालयले 14 करोड 30 लाख रुपैयाँ निकासा गरिसकेको छ। राष्ट्रपति भण्डारीले पूर्व राष्ट्रपति रामवरण यादवले चढेको पुरानो गाडी चढिरहेको र उक्त गाडीमा समस्या आएका कारण नयाँ चाहिएको बताइएको थियो। समितिका सभापति भरत कुमार शाहले यसअघि लेखा समितिकै निर्देशनका कारण तत्कालीन राजा वीरेन्द्रलाई महँगो विमान किन्ने निर्णय रोकिएको स्मरण गर्दै यस विषयमा पनि समितिले छलफल अघि बढाउने बताउनुभयो। त्यस्तै राष्ट्रपतिकै लागि प्रहरी प्रतिष्ठान हटाउने, उपराष्ट्रपति कार्यालयका लागि समाज कल्याण परिषद सार्ने, वाइडबडी विमान खरिद लगायतको विषयमा पनि समितिले छानबिन गर्ने समितिका सभापति शाहले बताउनुभयो।
राष्ट्रपतिज्यूको 18 करोडको गाडी र त्यो के अरे त्यो तालिम केन्द्रमा सार्ने त्यहाँ सम्बन्ध पनि ठुलो व्यापक छ चर्चा छ। र अर्को उपराष्ट्रपतिको यो सबै मान्छेको गुनासो के छ भने त्यो के अरे यो जो के ऊ छ नि त्यो समाज कल्याण परिषद, त्यो सम्पूर्ण नेपाली जनताले कोहीले 1000 दिएको होला, कोहीले 500, कोहीले 2000, कोहीले 10,000, धेरै मान्छेले चन्दा उठाएर निर्माण भवन हो। त्यसलाई उठाएर आज राष्ट्रपतिको भवन बनाउने कुरामा पनि व्यापक चर्चा भएको छ। त्यसको बारेमा पनि जानकारी लिन सकिने चर्चाका विषय यिनीहरू छन्। यसमध्येमा छानेर के के गर्नुपर्छ हामीहरू
18 करोडले पुग्दैन कि कति बढी चाहिन्छ भनेर सरकारलाई सोध्नु पर्यो। 18 करोडले गाडी किन्न नपुग्ला कि भनेर एकपल्ट सोध्नु पर्यो।
यी विषयहरूमा एक एक गरेर हामीहरू आएका कुराहरू यिनी हुन्। यसको बारेमा अहिले सर्वप्रथम हामीले अब अर्को मिटिङमा वाइट बडी सम्बन्धमा छलफल हुन्छ।
दसैँ, तिहार, छठ लगायत पर्वको लामो बिदापछि बस्न लागेको लेखा समितिमा उजुरीको चाङ्ग लागेको छ। सभापति शाहले नियमित रूपमा बैठक बसी सबै विषयमा प्रवेश गर्ने पनि बताउनुभयो। अर्थ समितिले बहुवर्षीय ठेक्का लागेका कार्यक्रमको विवरण पेश गर्न मन्त्रालयहरूलाई निर्देशन दिएको छ। समितिले बहुवर्षीय ठेक्का लागेका त्यस्ता आयोजनाको हालको अवस्था र आयोजना प्रमुखको विवरण समेत बुझाउन 7 दिनको समय तोकेको छ। बैठकको सुरुमै समिति सभापति कृष्णप्रसाद दाहालले बहुवर्षीय ठेक्कामा स्रोत सुनिश्चित भए नभएको विवरण पेश गर्न पनि निर्देशन दिनुभयो। बैठकमा सांसदहरूले भइरहेको रकमान्तरको विवरण पनि माग गरेका छन्। नेकपाका महासचिव विष्णुप्रसाद पौडेलले प्रदेश र स्थानीय तहमा पठाइएका आयोजनामा पर्याप्त स्रोत नभएको भन्दै संविधानमा भएको व्यवस्था अनुकूल हुने गरी कार्यान्वयन गराउनु पर्ने बताउनुभयो।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys. बचत पनि, जीवन बिमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नेपालजस्ता अतिकम विकसित मुलुकहरूमा व्यवसाय गर्न वित्तीय पहुँच र नीतिगत समस्या मुख्य कारण रहेको एक अध्ययनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको व्यापार तथा विकास सम्मेलन UNCTADले विश्वभर एकसाथ सार्वजनिक गरेको प्रतिवेदनले यस्तो अवस्था देखाएको हो। संरचनागत परिवर्तनका लागि उद्यमशीलता नाम दिइएको अतिकम विकसित देशहरूको प्रतिवेदन 2018 अनुसार यी मुलुकमा उद्यमशीलताका लागि पर्याप्त वित्तीय स्रोतको अभाव लगायतका धेरै किसिमको चुनौती पार गर्नु परेको उल्लेख छ। प्रतिवेदनका अनुसार अतिकम विकसित देशहरूमा कुल गार्हस्थ उत्पादनको 18% हिस्सा मात्रै आन्तरिक ऋणका रूपमा प्रवाह हुने उल्लेख छ। प्रतिवेदनको सारांश प्रस्तुत गर्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले अतिकम विकसित देशहरूमा उद्यमशीलता अवसरका लागि भन्दा पनि बाध्यताको रूपमा विकास हुँदै गएको बताउनुभयो। उहाँले नयाँ उद्यममा लाग्नेहरूभन्दा पुरानै उद्यमलाई मान्यता दिने र नेपालजस्ता अल्पविकसित मुलुकमा कृषि पर्यटनको सम्भावना हुँदाहुँदै पनि सरकारले कुनै ठोस योजना उल्लेख गर्न नसकेको प्रतिवेदनमा उल्लेख रहेको जानकारी दिनुभयो।
यो ग्लोबल भ्यालु चेन अहिले करिब 70-80% जति यो वर्ल्डको प्रोडक्सन ट्रेड प्याराडाइम जिबिसिसबाट निर्देशित छ भनेर मैले सुरुमा राखेँ। एलडिसिसहरू यसमा गाँसिया छैनन् है भन्ने निष्कर्ष यहाँ छ विभिन्न तथ्याङ्कबाट। र अलिअलि एग्रिकल्चरमा छ, तर कस्ता खालको भन्दाखेरि त्यो र मटेरियल अब एकदमै प्राइमरी रिसोर्सहरू उनीहरूले लिन्छन्, दोहन गर्छन् अनि त्यसलाई प्रोसेसिङ गर्ने काम चाहिँ अरू देशमा विकसित कम्पनीहरूले गर्छन् भनेर एग्रिकल्चरको हकमा त्यस्तो। म्यानुफ्याक्चरिङमा पनि क्लोदिङमा, गार्मेन्टमा अलिअलि प्रगति भएको देखिन्छ र उनीहरूले मुख्यतः बङ्गलादेश, काम्बोडिया जस्ता एलडिसिजहरूको उदाहरण दिएर त्यसलाई चाहिँ पुष्टि गरेका छन्। नेपालमा त हाम्रो जे जस्तो सानो गार्मेन्ट उद्योग थियो त्यसको पतन भइसकेको छ। अर्को इलेक्ट्रोनिक्समा चाहिँ केही मुलुकहरूले गरेका छन्, जस्तो चाइनाबाट अहिले चाहिँ हाई कस्ट हाई रेन्ट भएर सेड गरेका इन्डस्ट्रिजहरू धेरै, भियतनाम त एलडिसी मानिँदैन, लो इन्कम कन्ट्री हो, एलडिसी होइन, तर काम्बोडियामा पनि अहिले धेरै गइरहेका छन्। तर आम रूपमा चाहिँ यत्रो 47वटा एलडिसिजमा साँच्चीकै भाइब्रेन्ट इलेक्ट्रोनिक इन्डस्ट्री कहाँ छ त भनेर हेऱ्यो भने दुई चारवटा अपवाद बाहेक कहीँ पनि गएको छैन। जबकि यो इलेक्ट्रोनिकको लो एन्ड कामहरू चाहिँ एलडिसिजमा हुनुपर्ने हो, तर जिबिसिजहरूले विश्वस्त भइसकेका छैनन्। बरु विकासशील मुलुकहरूकै गरिब पकेटहरूमा लगाउँ भनेर बरु इन्डियामै जाने, ओडिसामा हुन्छ कि गुजरातको कुनै पकेटमा हुन्छ कि पश्चिम बङ्गालमा हुन्छ, त्यहाँ गर्ने मिडल इन्कम भनिएका ठुला राष्ट्रहरूमा गर्ने एलडिसिजहरूले चाहिँ त्यो अनुकूल वातावरण बनाउन सकिरहेको छैन।
सन् 2014 देखि 2016 सम्म विभिन्न दात्री निकायहरूले गरेको अध्ययनलाई आधार मानेर तयार गरेको यो प्रतिवेदनमा अति कम विकसित देशहरूमा सरकारी नीति, बजार संरचना र प्रतिस्पर्धा, आर्थिक विकासको स्तरबारे पनि अध्ययन गरिएको छ। उद्यमशीलता र रोजगारको अवस्था हेर्दा अल्पविकसित मुलुकमा 70% मानिस स्वरोजगार हुने गरेको पनि पाइएको छ। यस्तै लगानी विस्तार, पूर्वाधारको पर्याप्तता तथा इनोभेसन र देशको आवश्यकताका आधारमा वर्गीकरण गरेर काम गर्न प्रतिवेदनले सुझाएको छ। 5वटा खण्डमा विभाजित गरेर गरिएको अध्ययनले उद्यमशीलता र सशक्तिकरणलाई मुख्य जोड दिएको छ। हालको अवस्थामा 47वटा मुलुक अति कम विकसित मुलुकको सूचीमा छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषिजन्य वस्तुको वितरण प्रणालीमा सुधार गर्ने हो भने नेपाल अहिले पनि खाद्यान्नमा आत्मनिर्भर रहेको दावी गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले कृषिजन्य वस्तुमा सन्तुलित ढङ्गले वितरण गर्ने हो भने खाद्यान्नमा अहिले पनि मुलुक आत्मनिर्भर रहेको दावी गर्नुभएको हो। नेपाल समाजशास्त्र सङ्घको आयोजनामा आज राजधानीमा भएको नेपालको कृषि संरचना समृद्धिका लागि रचनात्मक परिवर्तन विषयक कार्यक्रममा बोल्दै अर्थमन्त्री खतिवड़ाले मुलुकको कुनै भागमा उत्पादन भएको वस्तु निर्यात भइरहेको तर अर्को भागमा उत्पादन कम हुँदा आयात गरेर खानु परेको बताउनुभयो। उहाँले किसानलाई लागत अनुसारको मूल्य तिर्ने बानी विकास गर्नुपर्ने पनि बताउनुभयो।
आज अलि आशावादी प्रकारले कुरा गर्न चाहन्छु। कृषिमा कृषियोग्य जमिन घट्दैछ, पक्का हो। सहरीकरणले पनि घट्दैछ, भूक्षयको कारणले, नदी कटानको कारणले अथवा विविध कारणले, औद्योगिक प्रयोजनको लागि, घरायसी प्रयोजनको लागि अथवा कसैले किनबेच गर्ने प्रयोजनको लागि गरेको कारणले कृषियोग्य जमिन क्रमशः हामीले घटाउँदै लैजाँदैछौँ, यो पनि सत्य हो। कृषियोग्य जमिन बाँझो छ, युवाहरू विदेशमा छन् र चाहिँ जमिन बाँझो छ, त्यो पनि सत्य हो। अनि कृषिमा मान्छे काम गर्नै छोडे, कृषिमा लगावै छैन, कृषि चाहिँ अपहेलित पेसा भयो, व्यवसाय भयो।
आंशिक रूपमा त्यो पनि होला, तर त्यति हुँदाहुँदै कृषिको उत्पादन रेकर्ड हाई भयो यो वर्ष। धानको उत्पादन हामी 5% भन्दा माथिको कृषि उत्पादनको अपेक्षा गरिरहेका छौँ यो वर्ष। यदि हामीले सन्तुलित ढङ्गले वितरण गर्ने हो भने खाद्यान्नमा हामी आत्मनिर्भर अहिले छौँ। वितरणको समस्या हो उत्पादनको भन्दा। मुलुकको कुनै भागमा उत्पादन बढी हुन्छ, त्यो निर्यात हुन्छ, अर्को भागमा चाहिँ उत्पादन कम हुन्छ, हामीले आयात गर्नुपर्ने हुन्छ। त्यसो हुनाले र हाम्रो खाद्य खाने बानी, खाद्य प्रवृत्तिले पनि अलिअलि हामीलाई समस्यामा पार्छ। कुनै कृषि उत्पादन हामी खान जान्दैनौँ, विदेशमा बेच्छौँ अनि त्योभन्दा चाहिँ कमसल चिज हामी आयात गरेर खान्छौँ। यो प्रवृत्तिले गर्दाखेरि पनि असन्तुलन भएको हो। तर आधारभूत रूपमा हामी धेरै कृषिजन्य वस्तुहरूमा आत्मनिर्भरता उन्मुख छौँ।
अर्थमन्त्री खतिवडाले देशका 2/3 श्रमिक 1/3 उत्पादन हुने कृषिमा रहेकाले समस्या भएको भन्दै अबको 10 वर्षभित्र यो अनुपातलाई कम्तीमा 1/3मा झारेर अन्य व्यवसायमा सहभागी गराउन जरुरी रहेको बताउनुभयो। उहाँले 2/3 मान्छे कृषिमा रहुन्जेल आधुनिक र 21औं शताब्दीको अर्थतन्त्र बनाउनै नसक्ने धारणा व्यक्त गर्नुभयो।
मुलुकका 2/3 श्रमिकहरू 1/3 उत्पादन हुने कृषिमा हुनुहुन्छ। त्यो युवाहरूलाई त्यहाँबाट झिक्नु पनि छ, किनभने मेकानाइजेसनले त उहाँहरूलाई थप विस्थापित गर्छ, गराउनै पर्छ। र 2/3 मान्छे कृषिमा रहन्जेल आधुनिक मोडर्न 21st सेन्चुरीको इकोनोमी हामीले बनाउनै सक्दैनौँ। यो अनुपातलाई, कृषिमा संलग्न कृषकको अनुपातलाई हामीले 10 वर्षभित्र कम्तीमा 1/3मा झार्नु छ र त्यो उत्पादकत्व पनि बढाउनु छ र अनुपात पनि त्यहाँ घटाउनु छ र त्यहाँबाट विस्थापित भएको श्रमिकलाई अन्य व्यवसायमा पनि लानु छ। आजसम्म कृषिमा लागेका कतिपय मान्छेहरू सिपविहीन हुनुहुन्छ र कतिपय मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ जानु पनि चाहनुहुन्न। उहाँहरूलाई सिप दिने र वैकल्पिक व्यवसायमा लिएर जाने, कृषिजन्य अन्य व्यवसायमा पनि लिएर जाने, ग्रामीण घरेलु अन्य व्यवसायहरूमा पनि लिएर जाने कुराहरू र अनि त्यसपछि युवा।